भक्त हुनुपर्दछ। यो वीरहरूको र विद्वानहरूको थलो हो। तपाईहरू देशभक्त हुनुपर्दछ। आफ्नो देशको स्वाभिमान, एउटा नागरिक हुनुको गर्व, नागरिक सर्वोच्चताको गर्व तपाईहरूमा हुनुपर्दछ। तपाईहरू दास मनोवृत्ति राख्ने होइन। कमजोर भावना, हीन भावना, सानो देशको ग्रन्थि त्यस्ता पाल्ने होइन। मैले धेरै अगाडि भनेको छु, कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। हामी 40औं देश पर्छौँ दुनियाँमा, 41औं देश परौँला। त्योभन्दा 194 देशमध्ये हामी 40औं देशमा पर्छौँ भने 153वटा देश हामीभन्दा साना छन् दुनियाँमा। अनि हामी कसरी साना देश भयौँ? अर्को कुरा, हामीसँग हिमाल छ, हामीसँग खोला नाला, हामीसँग ताल तलैया, हामीसँग पहाड, हामीसँग फाँटहरू छन्, खोलाहरू छन्, उर्वर जमिन छन्, फाँटहरू छन्। हामी कसरी साना? हाम्रो भूगोल सानो छैन, दुईटा ठुला ठुला देशका बीचमा परेर हो। त्यसकारण कहिल्यै पनि हीन ग्रन्थि नलिनुहोस्। हात्ती भेट्नुभयो भने त्यसलाई तह लगाएर तालिम दिएर टाउकामा चढेर माउते हुन सिक्नुहोस्, तर हात्ती देख्ने बित्तिकै कुद्यो भने माउते हुन सकिँदैन। त्यसो भएर म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, साहसी हो, दुस्साहसी नहो, साहसी हो। असम्भव कुराहरूतिर नकुद, सम्भव कुरालाई सम्भव बनाऊ। कहिले कहिले असम्भव लाग्ने कुराहरू सम्भव हुन्छ अन्तिममा, ती असम्भव होइनन्, मान्छेलाई भ्रम परेर असम्भव लागिराखेका।